नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले एडभान्स लेभल इङ्ग्लिस ग्रामर यो लघु श्रृङ्खला अन्तर्गत हामी कम्युनिकेटिभ ग्रामर अफ इङ्ग्लिस गर्दैछौँ र आज 40औं दिन हामी लाइकलीहुडको परिचय दिन्छौँ। लाइकलीहुड सम्भावना। जस्तो तपाईँ कतिको ढुक्क हुनुहुन्छ? योभन्दा अगाडि पाठमा हामीले के गरेका थियौँ? सब्जङ्क्टिभको बारेमा गरेका थियौँ। आज हामी नयाँ टपिक लाइकलीहुडको बारेमा गर्दैछौँ। अब लाइकलीहुड गरेपछि हामी के सिक्छौँ त भन्यो भने कुनै पनि कुरो कतिको सर्टेन छ अथवा कतिको पोसिबल छ अथवा कतिको इम्पोसिबल छ भनेर चाहिँ हामी थाहा पाउँछौँ। जस्तो यस अथवा नो मात्रै हुँदैन, भनेको पुरा ब्ल्याक अथवा पुरा व्हाइट हुँदैन, बिचमा पनि हुन्छ, मेबी। जस्तो यो स्केल अफ लाइकलीहुडको स्केल जुन छ नि, मात्रा, सम्भावनाको मात्रा, त्यो चाहिँ कि त ब्ल्याक पुरै नै कि त व्हाइट पुरै हुन्छ, त्यस्तो हुँदैन। जस्तो अब हामीलाई के त कुनै पनि स्टेटमेन्ट 100% स्योर अथवा 100% फल्स हुन्छ भन्ने हुँदैन। जस्तो लाइकलीहुडलाई हामीले के को रूपमा हेरौँ, एउटा स्केलको एउटा मापदण्ड नाप्ने एउटा औजारको रूपमा हेरौँ अथवा थर्मोमिटरको रूपमा हेरौँ। जस्तो सबभन्दा माथि के छ? सर्टेन्टी 100%, यो डेफिनेटली ट्रु हो। अनि बिचमा प्रोबेबिलिटी अनि पोसिबिलिटी हुन्छ, जस्तो इटमा हुनसक्छ सम्भावना। अनि तल बटममा बिचमा के छ त? इम्पोसिबिलिटी, जिरो, हुनै नसक्ने। अब लाइकलीहुडलाई हामी तीन तरिकाले देखाउँछौँ ग्रामरमा। तीन प्रकारले त्यही कुरो, त्यही अर्थ त्यही हो, तर तीन तरिकाले देखाउन सकिन्छ। एउटा modal auxiliary verb, helper verb, जस्तो can, may, might, must आदि। अर्को सेन्टेन्स स्टार्टर, जस्तो it, introductory it भनौँ न, introductory it, it is possible that, it is certain that, यस्तोबाट दोस्रो। अनि तेस्रो चाहिँ स्पेसल एडभर्ब, जस्तो पर्ह्याप्स, मेबी, प्रोभाबली जस्ता एडभर्बबाट पनि देखाउन सक्छौँ। तीन तरिकाले हामी एउटै अर्थ दिन सक्छौँ। जस्तो अब पहिलो tool modal verb, can, may, must. जस्तो सबभन्दा सजिलो लाइकलीहुडको बारेमा कुरा गर्ने सबभन्दा सजिलो तरिका चाहिँ यो मोडल अक्सिलरी भर्ब हो। जस्तो you may be right भनेको पोसिबिलिटी जनायो, it must be raining certainty जनायो, हैन। अब सानो एउटा वर्ड चेन्ज गर्दाखेरि वाक्यको स्ट्रेन्थ नै फरक हुन्छ। जस्तो it may be right भन्नु र it must be रेनिङमा के छ त? अर्थ एकदम फरक छ। अब इन्ट्रोडक्टरी it अर्को, यो चाहिँ फर्मल तरिका हो। इन्ट्रोडक्टरी it प्रयोग गर्नु भनेको फर्मल हो। जस्तो सिरियस फर्मल राइटिङमा हामी स्पेसल स्ट्रक्चर, जस्तो it is possible that, it is certain that, it is probable that भनेर चाहिँ त्यो खालको स्ट्रक्चर हामी प्रयोग गर्छौँ। जस्तो it is possible that you are right अथवा it is certain that the meeting will happen. र यसले के गर्छ त? तपाईँको धारणालाई चाहिँ मतलब न्युट्रल फ्याक्ट जस्तो बनाइदिन्छ। यो दोस्रो तरिका भयो, दोस्रो टुल। अब तेस्रो एडभर्बियल। एडभर्बियलमा मेबी, पर्ह्याप्स, पोसिबली, प्रोबेबली। जस्तो अब एउटा सिङ्गल वर्ड थप्ने र यसले चाहिँ लाइकलीहुडको डिग्रीलाई फरक पार्छ। जस्तो perhaps you are right, he is probably at home, सम्भवतः ऊ घरमै होला। र चाहिँ यो कमन एभ्रिडे कन्भर्सेसनमा हामी एडभर्बियल प्रयोग गर्छौँ। लाइकलीहुड र फ्युचरको बारेमा, जस्तो भोलिको बारेमा भविष्यवाणी गर्नु पर्यो भने, फ्युचरको बारेमा कुरा गर्नु पर्यो भने लाइकलीहुड प्रयोग गर्छौँ। लाइकलीहुड जनाउने शब्द, जस्तो you may feel better tomorrow, सम्भवतः भोलि तिमी राम्रो, तिमीलाई फिलिङ होला। It is possible that you will feel better tomorrow, यसको अर्थ चाहिँ तिमी सायद भोलि अझ राम्रो फिलिङ होला तिम्रो। र फ्युचरको बारेमा हामीलाई थाहा नभए पनि यी शब्दले के गर्छ त? हामीलाई गेस गर्नलाई पनि मद्दत गर्छ। अब रेजिस्टर चेक गर्ने, जस्तो अब कुन चाहिँ भेराइटी हो, फर्मल हो कि इन्फर्मल, जस्तो राइट स्टाइल युज गर्नु पर्यो हामीले। हामीले जुन हाम्रो पिलर 2 स्ट्रेटेजी छ नि, जस्तो informal spoken, informal spoken, formal written, यो छ नि। अब जस्तो मेबी he is lost अथवा he might be lost.
अथवा it is probable that he has lost his way. अब यहाँ मिनिङ करिब करिब तिनटैको एउटै हो, तर फिलिङ चाहिँ अलिअलि अलिअलि फरक छ, थोरै भाइब चाहिँ अलिअलि फरक आउँछ। अब स्केलमा हामीले एकचोटि भिजुअलाइज गरेर हेरौँ। जस्तो सर्टेन, सर्टेन्टीमा के हुन्छ? It must be true अथवा it is certain that गरेर ट्रु गर्ने। प्रोबेबिलिटी जनाउनु पऱ्यो भने he is probably here अथवा it is likely that गर्ने। पोसिबिलिटी जनाउनु पऱ्यो भने it may happen अथवा perhaps it will happen. Impossibility जनाउनु पऱ्यो भने it can't be true अथवा it is impossible for it to be true. अब हामी एकचोटि अभ्यास गरी हेरौँ। लेभल अफ लाइकलीहुड, जस्तो लेभल के छ? सर्टेन, पोसिबल, प्रोबेबल। के हो त? एक नम्बरमा it is certain that it will rain. अब हामीले सर्टेनले थाहा हुन्छ के हो यो, सर्टेन्टी हो, सर्टेन जनाउँछ यसले। Perhaps we should leave tomorrow, perhaps we should leave now. यो चाहिँ के हो? पोसिबल, पोसिबल मिनिङ हो। He must be the teacher, he has the keys. यो के जनाउँछ? मस्टले सर्टेन्टी जनाउँछ, सर्टेन्टी। चारमा they will probably win the game. यहाँ प्रोबेबली शब्दले जनाउँछ के हो यो? पोसिबल, प्रोबेबल हो यो। You may find your keys in the car. सायद तिमीले कारमै साँचो भेट्छौ होला। मे, यो के हो त? पोसिबिलिटी, पोसिबल जनाउँछ यसले। अब संक्षेपमा लाइकलीहुड भनेको एक प्रकारको स्केलमा हेर्नु पर्यो। जिरोमा इम्पोसिबल र हन्ड्रेडमा सर्टेन्टी, सर्टेन। र यसमा मोडल अक्जिलरी भएर मे, माइट, मस्ट, क्यानले पनि जनाउँछ। Introductory it is possible that, it is certain that, यसले पनि जनाउँछ, तर यो फर्मल स्टाइलमा हुन्छ। अनि एडभर्ब चाहिँ मेबी, पर्ह्याप्स, प्रोबेब्लीले पनि त्यही अर्थ दिन्छ। यी टुलहरूले के गर्छन् त? यो प्रेजेन्ट अथवा फ्युचरको लागि काम गर्छ यसले। र अब 41औँ दिन हामी पोसिबिलिटी, can र मेले पोसिबिलिटी जनाउँछ, त्यसको बारेमा हामी पढ्नेछौँ। तपाईँहरू मेरो च्यानललाई subscribe, like, share, comment, view गर्नुहोस्। धन्यवाद।